कान्छीले सागरलाई त भेटिन्, तर सागरले पाएको यातनाको अब बदला भने कान्छीले कसरी लिन्छिन् होला त? कान्छीले आफ्नो श्रीमानले त्यति धेरै यातना पाएको कुरा थाहा पाउँदा कान्छीको मन भित्र भित्रै रोइरहेको थियो। आँखाभरि आँसु र श्रीमानको गाला सुमसुम्याउनु भन्दा अरू केही गर्न नसक्ने कान्छीले आज आफ्नो श्रीमानको त्यो हालत गर्ने मान्छेसँग जाई लागेकी छिन्। तर कान्छीले भने अब त्यतिकै त्यो मान्छेलाई छोड्दिन भन्ने सोच बनाइसकेकी छिन् भने उता सागरले पनि अब यो मान्छेले गरेको कर्तुतको पर्दाफास गर्छु र सदाको लागि यसलाई म जेल पठाइदिन्छु भन्ने खालको सोच सागरले पहिलादेखि नै बनाइसकेका थिए। तर यहाँबाट कसरी छुट्ने अर्थात् कसरी यहाँबाट निस्किएर जाने र यसको सारा काला कर्तुतहरू बाहिर ल्याउन सक्छु भन्ने सोच भने सागरले पहिलादेखि बनाइ नै रहेका थिए, तर छुट्न भने सकेका थिएनन्। सलिनालाई बारम्बार रिक्वेस्ट भने गरिरहेका थिए, मलाई यहाँबाट छुट्ने म वातावरण मिलाइदेऊ र म तिम्रो मामा निदाएको बेलामा मलाई खोलिदेऊ भनेर कति समयसम्म भनिरहे, तर सलिनाले पनि मानिनन्। अझ अहिले आएर सलिनाका ती मामाले भने, सलिना तैँले पनि यसलाई माया गर्न थालिछेस्, त्यस्तै गरिस् भने तँलाई म यत्तिकै छोड्दिनँ भन्दै थिए। यदि तैँले माया नगर्ने भए यसलाई हानेको गोली तैँले किन थापिसम्म भन्न भ्याए। पहिला सागरलाई गोली धरी हान्न भ्याएका रहेछन्, तर सलिनाको कारणले त्यो गोली सागरलाई लाग्नबाट बचेको रहेछ। र अहिले सागरकै पक्षमा बोलेको देखेपछि सलिनालाई पनि डोरीले बाँधेर राखिएको छ। यता सागरलाई त फलामको साङ्लीले बाँधेर राखिएको छ भने सलिनालाई पनि डोरीले बाँधेर राखिसकेका छन्। कति साह्रो निर्दयी र अलक्षिणी रहेछन् ती गुन्डा त हुन्। किन आउँथ्यो बुद्धि, किन आउँथ्यो अरूलाई यातना दिँदाखेरि आफूलाई पनि यस्तै यातना भयो भने कस्तो हुन्छ भन्ने सोच। बिचरा कान्छी आफ्नो श्रीमान खोज्दै त्यो घनाघोर जङ्गलको बीचमा पुगिसकेकी छिन् र आफूले अब श्रीमान भेट्छु भन्ने पूर्ण विश्वास भइसकेको छ। सागरको गोजीबाट खसेको पर्स धरी कान्छीले भेटिसकेकी छिन् र कान्छीको गन्तव्य अगाडि बढिरहेको थियो। मुखबाट श्रीमानलाई बोलाइरहेकी थिइन् भने एकातिर दाजु र भाइ अर्थात् देवरले भने सागरको नाम पुकारिरहेका थिए, तर कतैबाट हजुर भन्ने आवाज आइरहेको थिएन। तर एक्कासी तिनैजना अचम्म र डरलाग्दो मुहार बनाउँदै आखिर अचम्म मानिरहेका किन थिए त, त्यो भने कसैलाई पनि थाहा छैन। आखिर के भइरहेको छ त्यो भने अर्को भिडियोमा थाहा हुने।